2079 मङ्सिर 4 गतेको निर्वाचनपछि बनेका प्रदेश सरकारहरू स्थिर रहन नसकेको तथ्याङ्कले देखाएको छ। सङ्घीय सत्ता समीकरणमा पटक पटक आएको परिवर्तन, दलहरूबीचको गठबन्धन फेरबदल तथा आन्तरिक शक्ति सङ्घर्षका कारण साढे तीन वर्षको अवधिमा सातै प्रदेशमा 28 पटक मुख्यमन्त्री परिवर्तन भएको छ। प्रदेशसभा निर्वाचनपछि कुनै पनि प्रदेशले स्थिर सरकार पाउन सकेनन्। कतिपय प्रदेशमा एउटै नेता 2 वा 3 पटकसम्म मुख्यमन्त्री बने भने कतिपय सरकार अदालतको आदेश, विश्वासको मत र राजनीतिक समीकरण परिवर्तनका कारण केही महिनामै ढले। सबैभन्दा बढी अस्थिरता कोशी प्रदेशमा देखिएको छ। यहाँ हालसम्म 6 पटक सरकार परिवर्तन भइसकेको छ। हिक्मत कुमार कार्की, उद्धव थापा र केदार कार्की नेतृत्वका सरकारहरू सत्ता समीकरण र अदालतको निर्णयका कारण पटक पटक फेरिएका थिए। हाल कोशीमा एमाले नेता हिक्मत कुमार कार्की नेतृत्वको सरकार सञ्चालनमा छ। मध्य प्रदेशमा 5 पटक सरकार फेरिएको छ। सरोज कुमार यादव, सतीश कुमार सिंह, जितेन्द्र प्रसाद सोनल, पुनः सरोज कुमार यादव हुँदै अहिले कृष्ण प्रसाद यादव नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। बागमती प्रदेशमा 3 पटक सरकार परिवर्तन भएको छ। माओवादी केन्द्रका शालिग्राम जमरकटेलपछि काङ्ग्रेसका बहादुर सिंह लामा मुख्यमन्त्री बनेका थिए। पछि काङ्ग्रेसभित्रकै शक्ति सङ्घर्षका कारण इन्द्रबहादुर बानिया मुख्यमन्त्री बने। गण्डकी प्रदेशमा भने सरकारको नेतृत्व दुई नेतामा सीमित रह्यो। एमालेका खगराज अधिकारी र काङ्ग्रेसका सुरेन्द्रराज पाण्डेले पालै पालो सरकारको नेतृत्व गरेका छन्। अधिकारी 2 पटक र पाण्डे पनि 2 पटक मुख्यमन्त्री बनेका छन्। लुम्बिनी प्रदेशमा 4 पटक सरकार परिवर्तन भएको छ। एमालेका लीला गिरी, काङ्ग्रेसका दिल्लीबहादुर चौधरी, माओवादी केन्द्रका जोखबहादुर महरा र एमालेका चेतनारायण आचार्यले सरकारको नेतृत्व गरेका छन्। हाल आचार्य मुख्यमन्त्री छन्। कर्णाली प्रदेश तुलनात्मक रूपमा सबैभन्दा स्थिर प्रदेश देखिएको छ। यहाँ निर्वाचनपछि केवल 2 जना मुख्यमन्त्री बनेका छन्। माओवादी केन्द्रका राजकुमार शर्मापछि एमालेका यामलाल कँडेलले सरकारको नेतृत्व गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशमा पनि 4 पटक सरकार परिवर्तन भएको छ। एमालेका राजेन्द्र सिंह रावल, काङ्ग्रेसका कमलबहादुर शाह, एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी र पुनः कमलबहादुर शाह मुख्यमन्त्री बनेका छन्। हाल शाह नेतृत्वकै सरकार छ। पछिल्लो समय सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बढ्दो दूरीले फेरि प्रदेश सरकारमा असर पर्ने सङ्केत देखिएको छ। काङ्ग्रेसले एमालेसँग भएको सत्ता सहकार्य अन्त्य गर्ने तयारी थालेपछि प्रदेश सरकारहरूको भविष्य पनि अनिश्चित बन्न सक्ने राजनीतिक विश्लेषण भइरहेको छ। विश्लेषकहरूका अनुसार सङ्घीय राजनीतिमा हुने गठबन्धन परिवर्तनको प्रत्यक्ष असर प्रदेश सरकारमा पर्ने क्रम नरोकिएसम्म प्रदेशमा राजनीतिक स्थिरता कायम हुन कठिन देखिएको छ।